अथवा बालेन शाह, वरिष्ठ नेता बालेन शाह हुन् अथवा रवि लामिछाने सभापतिज्यूले हो?
पार्टीले मन्त्रीमण्डल विस्तार गर्छ।
तर भित्री बाहिरी रूपमा त फेरि बालेन शाहले चाहिँ प्रधानमन्त्री आफैले,
पार्टीको म भन्दैछु, पार्टीको सरकार हो र पार्टीले मन्त्रीमण्डल गठन गर्छ। यसमा विश्वस्त भएर बस्नु पर्यो, पार्टीले गर्ने हो यो काम।
प्रधानमन्त्रीको उम्मेदवार दावेदार बालेन शाह आफैले चाहिँ क्याबिनेटका मन्त्रीहरू चाहिँ छनौट गर्ने भन्ने कुरा आएको छ।
अब बन्ने प्रधानमन्त्री पनि पार्टीको हो, अब बन्ने मन्त्रीहरू पनि पार्टीको हो र पार्टीले यो निर्णय सौहार्दपूर्ण छलफलबाट टुङ्ग्याउँछ।
अनि जिम्मा चाहिँ
गोरखकाली मात्रै होइन, देशमा बन्द भएका 48-50वटा उद्योगहरू खुल्नुपर्छ र त्यो उद्योग खुलिसकेपछि नयाँ उद्योगहरूमा पनि हामी चाहिँ अन्वेषण गर्छौँ, अध्ययन गर्छौँ र नयाँ उद्योग नखुलिकन रोजगारी सिर्जना हुँदैन। अधिकांश युवाहरू छन्, त्यो कारणले जसरी जनताले विश्वास गरेका छन् त्यसरी काम गर्न सक्छन् र सक्ने मान्छेहरू निर्वाचित भएर आएका छन्।
मन्त्रीमण्डल गठन हुँदैछ, के छ तपाईँको पनि केही दावेदार छ कि छैन?
आवश्यकताको सिद्धान्तमा, उपयुक्तताको सिद्धान्तमा मन्त्रीमण्डल गठन हुन्छ। यसमा व्यक्ति इङ्कित गरेर हामी छलफल गरेका छैनौँ। यो छलफल गर्ने दिनमा हाम्रो ट्याक्क छलफल हुन्छ, सकिन्छ। यसमा अब अहिले मिडिया ट्रायलहरू भएको छ, बाहिर यो मन्त्री हुने भो रे, त्यो मन्त्री हुने भो रे, यसो हुने भो रे भन्छ। त्यसको पछाडि नलाग्न म सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु।
खास कसले चाहिँ मन्त्रीमण्डल विस्तार गर्ने जिम्मा हो?
पार्टीमा
अथवा बालेन शाह, वरिष्ठ नेता बालेन शाह हुन् अथवा रवि लामिछाने सभापतिज्यूले हो?
पार्टीले मन्त्रीमण्डल विस्तार गर्छ।
तर भित्री बाहिरी रूपमा त फेरि बालेन शाहले चाहिँ प्रधानमन्त्री आफैले,
पार्टीको म भन्दैछु, पार्टीको सरकार हो र पार्टीले मन्त्रीमण्डल गठन गर्छ। यसमा विश्वस्त भएर बस्नु पर्यो, पार्टीले गर्ने हो यो काम। हस्, thank you.
तपाईँ गोर्खाबाट निर्वाचित भएर आउनुभएको छ, अनि अब तपाईँले गोर्खाको जनतालाई चाहिँ गोर्खाको जनता त अब हाँसेको हेर्न चाहनुहुन्छ होला होइन, कसरी हाँसेको हेर्न चाहनुहुन्छ, कसरी खुसी बनाउनुहुन्छ, कसरी सन्तुष्ट बनाउनुहुन्छ?
राष्ट्रको
हजुर
नीति र आफ्नो क्षेत्र जिल्लाको विकासमा हाम्रो ध्यान जानुपर्छ र सबैले आफ्नो क्षेत्रको जिल्लाको विकासमा ध्यान दिने, त्यहाँ चाहिँ तपाईँको भ्रष्टाचार हुन नदिने, विकास योजना कार्यक्रमहरूलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन हुन अगाडि बढाउने, त्यहाँका उद्योग धन्दा कल कारखाना खोल्न सक्ने ठाउँमा खोल्ने, बन्द भएका खोल्ने, यो सबै चिजहरू मसिनोसँग हेर्नु पर्यो र नीति चाहिँ राष्ट्रको बनाउनु पर्यो।
हजुर।
राष्ट्रिय समृद्धिको, राष्ट्रिय सुशासनको नीति र सम्बन्धित जिल्ला क्षेत्रमा चाहिँ हुने विकासका कुराहरूलाई ध्यान दिएर हेऱ्यो भने सबै जिल्ला, सबै निर्वाचन क्षेत्रका जनताको मुहारमा हाँसो आउँछ। हामी एकलव्य भएर यसैमा काम गर्न चाहन्छौँ। गोरखकाली रबर उद्योगको पनि कुरा त्यही नै हो। गोरखकाली मात्रै होइन, देशमा बन्द भएका 48-50वटा उद्योगहरू खुल्नुपर्छ र त्यो उद्योग खुलिसकेपछि नयाँ उद्योगहरूमा पनि हामी चाहिँ अन्वेषण गर्छौँ, अध्ययन गर्छौँ र नयाँ उद्योग नखुलिकन रोजगारी सिर्जना हुँदैन। यो सबै चिजमा काम गर्नको लागि आम देशमा रहेका, विदेशमा रहेका जनशक्तिहरू, विज्ञ मान्छेहरू, आम सञ्चार सबैको सकारात्मक भयो भने देश बनाउन सकिन्छ। यतातर्फ हामी केन्द्रित छौँ।
जस्तो मैले अघि यहाँलाई सोधेको थिएँ, मन्त्रीमण्डल विस्तारको कुरामा प्रधानमन्त्री आफैले, प्रधानमन्त्रीको उम्मेदवार दावेदार बालेन शाह आफैले चाहिँ क्याबिनेटका मन्त्रीहरू चाहिँ छनौट गर्ने भन्ने कुरा आएको छ।
ल, अलिक छोटो गर्नु पर्यो।
यहाँले भन्नुभयो पार्टीले गर्छ भन्नुभयो, फेरि कतिपय तपाईँहरूकै पार्टीकै नेताहरूले चाहिँ प्रधानमन्त्रीले गर्दैछ भन्ने कुराहरू आइरहेछ।
प्रधानमन्त्रीज्यू पनि अब बन्ने प्रधानमन्त्री पनि पार्टीको हो, अब बन्ने मन्त्रीहरू पनि पार्टीको हो र पार्टीले यो निर्णय सौहार्दपूर्ण छलफलबाट टुङ्ग्याउँछ।
अनि जिम्मा चाहिँ।
तपाईँ त राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री हो, देशैभरिबाट महामन्त्री हो, तर गोर्खाबाट जितेर आउँदा चाहिँ महामन्त्रीले अलिकता गोर्खालाई चाहिँ बढी माया गर्ने हो कि भन्ने जनताको प्रश्न होला नि, त्यसमा चाहिँ कसरी भन्नु?
यस्तो छ नि, यस्तो छ, यो आफूले निर्वाचन जितेको क्षेत्र चाहिँ प्राथमिकतामा किन पर्छ भने त्यहाँको मतदाताप्रति सम्बन्धित त्यहाँ चुनाव जित्ने मान्छे उत्तरदायी बढी हुन्छ, होइन? त्यो कारणले गर्दाखेरि अब पार्टीको तत्त ठाउँमा हामीले 125वटा निर्वाचन क्षेत्रमा चुनाव जितेका छौँ। त्यो 125वटा निर्वाचन क्षेत्रमा चुनाव जितेको ठाउँमा त त्यो क्षेत्रकै प्रतिनिधि त उत्तरदायी हुने भयो, होइन? तर राष्ट्रिय समृद्धि, राष्ट्रिय सुशासनको लागि हामी चाहिँ सबैजना फेरि उत्तिकै उत्तरदायी छौँ।
बालेन शाहज्यू चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर भइरहँदाखेरि चाहिँ सरसफाइको विषयलाई धेरै उठाउनु भएको थियो होइन, तपाईँहरूकै सांसद आशिका तामाङजीले पनि यो विषयमा धेरै आवाज उठाउनु भएको छ। अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पुरै सरकार बनिसकेपछि चाहिँ के काठमाडौँ एकदम स्वच्छ हराभरा देख्न पाइन्छ, के छ यो विषयमा?
सुशासन समुन्नतिको मुद्दामा हामी हिँड्ने हो, होइन?
हजुर।